त्रिभुवन विश्वविद्यालय त्रिवि परीक्षा नियन्त्रण कार्यालय बल्खुले कैलालीको घोडाघोडी बहुमुखी क्याम्पस र राष्ट्रिय कलेज सुखडको परीक्षा केन्द्र यसपटक परिवर्तन गरेको छ। घोडाघोडी बहुमुखी क्याम्पसको होम सेन्टर सार्नुपर्छ भन्ने उद्देश्यले यस विषयमा बैठक नै बसेर उक्त निर्णय भएको बताइएको छ। त्रिवि परीक्षा नियन्त्रण कार्यालय बल्खुले गत वर्ष मात्रै घोडाघोडी बहुमुखी क्याम्पसको परीक्षा केन्द्र परिवर्तन गरेको थियो। यसपटक पनि पुनः परीक्षा केन्द्र परिवर्तन गर्दै चौमला पुर्याएको छ। गत वर्ष पनि त्रिवीले यसरी नै परीक्षा केन्द्र परिवर्तन गरेको प्रति आपत्ति जनाउँदै विद्यार्थीहरू आन्दोलित समेत बनेका थिए। घोडाघोडी बहुमुखी क्याम्पस र राष्ट्रिय कलेजका विद्यार्थीलाई दुःख दिने उद्देश्यले यस्तो गरिरहेको छ भन्नुहुन्छ अनेरा सोबिउका सहसचिव अशोक गौतम।
मलाई के लाग्छ भनेपछि टियुले चाहिँ अहिले यो काम गरिरहेको भनेको विद्यार्थीलाई सिर्फ दुःख दिनलाई मात्र, जीएमसी र राष्ट्रियको विद्यार्थीलाई दुःख दिनुपर्छ भन्ने मेन्टालिटीले मात्र यो काम गरिरहेको जस्तो लाग्छ मलाई। अब यो सरहरूसँगको आपसी दुश्मनी निकालिरहेछन् कि जस्तो मान्छु। अब यसले गर्दा स्वतः सिधै विद्यार्थीलाई असर परिरहेको छ। अहिले विद्यार्थीको अनावश्यक टाइम वेस्ट भइरहेको छ, अनावश्यक खर्च भइरहेको छ।
त्रिवीको यस्तो कार्यले विद्यार्थीको समय र पैसा पनि खर्च भइरहेको कुरा उहाँले सुनाउनुभयो। यसै विषयमा आफूहरूले पटक पटक प्रयास गर्दा पनि आफ्नो प्रयास असफल भएको र यसप्रति आफू साह्रै दुखी छु भन्नुहुन्छ घोडाघोडी बहुमुखी क्याम्पसका प्रमुख लक्ष्मी प्रसाद भट्टराई।
अब मोफसलका साथीहरूले चाहिँ अब यसलाई यसमा यो क्याम्पसको चाहिँ उसको लागि चाहिँ होम सेन्टर हुन भएन भन्ने टाइपले यो हाम्रो क्याम्पसको केन्द्र सम्बन्धी विवाद उत्पन्न गर्नु, विवाद उत्पन्न गरेपछि उहाँहरूले मिटिङ चार पाँचवटा क्याम्पसहरू बसेर मिटिङ गरेर यसको सेन्टर काट्नुपर्छ भनेर उहाँहरूले पठाउनु भयो। त्यो अनुसार त्रिभुवन विश्वविद्यालयले हाम्रो सेन्टर काटिदियो। मैले पटक पटक प्रयासहरू गरेँ तर पनि आएन। अत्यन्त दुखी छौँ हामीहरू। सङ्कटकालको बेला एकदमै मजाले चाहिँ त्रिभुवन विश्वविद्यालयले सहयोग गरेको हाम्रो क्याम्पसले अहिले सहज परिस्थितिमा हाम्रोबाट सेन्टर काटेर विद्यार्थी दुःख दिने एउटा कुनियत।
घोडाघोडी बहुमुखी क्याम्पसमा होम सेन्टर जरुरी रहेको कुरा आफूले महसुस गरेको बताउँदै पछिल्लो समय विद्यार्थीको संख्या घटेको र विद्यार्थी विदेशी रहेका बेला त्रिवीको यस्तो नीतिले विद्यार्थी संख्या अझै घट्नका साथै विद्यार्थीहरूको पढाइप्रतिको मोह समेत घटेर जाने कुरा भट्टराईले सुनाउनुभयो।
हामीलाई सेन्टर नदिएर हुँदैन, टियुले सेन्टर दिनुपर्छ। विद्यार्थी सङ्ख्याहरू यत्रो घटिरहेको छ है। अब त्यसरी विद्यार्थीहरूलाई यस्तो विद्यार्थीको पढ्ने माहौल छैन, विद्यार्थी विदेशी विदेशी राखेका छन्, अझै उसले टियुले दुःख दिइराख्यो भने विद्यार्थीहरूको झन् क्रेज घट्छ, पढाइप्रतिको ऊ चाहिँ ऊ हुन्छ। त्यो भएर त्रिभुवन विश्वविद्यालय बाध्य भएर अब यो क्याम्पसलाई चाहिँ सिस्टममा चलेको क्याम्पसलाई सेन्टर दिनुपर्छ। विद्यार्थीहरूको सिकाइप्रतिको नैराश्यता अझ वृद्धि हुन्छ त्यो लाग्छ मलाई।
अब त्रिवीको निर्णयलाई बहिष्कार गर्दै छिट्टै घोडाघोडी बहुमुखी क्याम्पस र राष्ट्रिय कलेज सुखडका विद्यार्थीहरू संयुक्त रूपमा आन्दोलनमा उत्रिने तयारी गरिरहेको बताउँदै पुनः एकपटक घोडाघोडी बहुमुखी क्याम्पसका अनेरा सोबिउ सहसचिव अशोक गौतम।
यदि जीएमसी र राष्ट्रियमा इक्जाम गराउन सक्दैन भनेपछि मसुरिया थियो, त्यहाँ पनि ठिकै थियो, नभएपछि अझ अहिले भइ नभई अहिले चौमाला किन सार्नुपर्ने? चौमाला सार्नु भनेको यो चाहिँ विद्यार्थीलाई अन्यायमा पार्नु हो। यस विरुद्धमा चाहिँ अहिले जीएमसीको र राष्ट्रियको सोबी सभापति यहाँ नभएको हुनाले मात्र अहिले हामीहरू एक्सनमा उत्रिएका छैनौँ, नत्र हामी लगत्तै अब राष्ट्रियको सोबी सभापति र जीएमसीको सोबी सभापति दुईजना नै अहिले हाम्रो ठाउँभन्दा बाहिर भएको हुनाले मात्र अहिले हामीहरू हल्का साइलेन्टै हो। उनीहरू आएपछि हामीहरू चाहिँ यो बारेमा चाहिँ राष्ट्रिय र जीएमसीको विद्यार्थीले संयुक्त रूपमा आन्दोलनमा चाहिँ उत्रिने म्याक्सिमम चान्स छ होइन।
यस विषयमा थप छलफल गरेर पुनः होम सेन्टर कायम हुनेमा आफू आशावादी रहेको कुरा पनि भट्टराईले सुनाउनुभयो।
त्रिभुवन विश्वविद्यालयले सोच्नुपर्छ, यसरी सेन्टर 14-15 वर्ष चलिरहेको सेन्टर काट्ने कुरा त्यति सजिलो कुरा पनि होइन है। यो क्याम्पसमा अन्य क्याम्पसहरू सबैका विद्यार्थी जोड्नुभन्दा बढी यो क्याम्पसमा विद्यार्थीहरू हुन्छ। त्रिभुवन विश्वविद्यालयले बच्चाहरूको यो विषम परिस्थितिलाई, यो कठिनाइलाई है, परेको दुःखलाई यदि नजरअन्दाज गर्दैन, बुझ्दैन भने विद्यार्थीहरूमा एउटा खालको त्योप्रतिको दृष्टिकोण पनि नेगेटिभ हुन्छ। त्यस कारणले अब चाहिँ सायद मलाई लाग्छ त्रिभुवन विश्वविद्यालयले दिन्छ होला, त्यसो दिने खालको चाहिँ स्थिति सिर्जना हुन्छ होला।
यस कार्यका लागि आफूहरू धेरै लागि पर्दा विभिन्न आरोप आउन सक्ने भएकाले आफूहरूले आफ्नो क्षेत्रबाट पहल भइरहेको कुरालाई भट्टराईले स्पष्ट पार्नुभयो।
धेरै गुलामी गर्ने, धेरै सेन्टर ल्याउनको लागि लाग्ने त्यस्तो खालको ऊ चाहिँ गरेनौँ, किनभने होम सेन्टर राखेर ऊ गर्ने हो कि भन्ने टाइपको मेसेज जान्छ भने हामी लागेनौँ। तर यहाँ विभिन्न नेगेटिभ कुराहरू गराएर त्यहाँबाट गलत किसिमको चाहिँ मेसेज दिएर सेन्टर काट्न लगाइएको छ। त्यसको ऊ चाहिँ त्रिभुवन विश्वविद्यालय छानबिन गरेर बडो मजाले चाहिँ यो सेन्टर फिर्ता गर्नुपर्छ भन्ने लाग्छ।
त्रिभुवन विश्वविद्यालय त्रिवि परीक्षा नियन्त्रण कार्यालय बल्खुले त्रिवीले यसरी हरेक वर्ष परीक्षा केन्द्र परिवर्तन गरेर विद्यार्थीलाई दुःख दिने काम गरिरहेको प्रति विद्यार्थीहरूले आपत्ति जनाइरहेका छन्।